लगाइजहरू मेरो चाहिँ ड्युटी नै भएको छ, खाइ नपाई छलाको टुप्पीलाई भने जस्तै यो घोचा बोक्दै कुद्दै यो के भन्छ भने घोचालाई पनि 3-4 मुरी जति 5-6 मुरी भइसक्यो होला। गाउँलेहरूको गाली खाइएको छ जाँदै गरेको। फेरि एकछिन कुन कुन चाहिँले गाली गर्छ, यत्रो यत्रो गाली गर्छ। गाली पनि साथीहरूले मभन्दा ठुल्ठुलो गर्छ कि। अनि हिजो त गाली त खतरा खतरा आयो नि त गाली साथीहरूले, तेरीमा चाहिँ चिन्ने यहाँ त्यहाँ त पत्ती काट्ने त भनेर भन्यो होइन। हिजो यति बिजोग भएँ म, यति बिजोग भएँ होइन। अब मोबाइल स्विच अफ छ, कसैलाई फोन गर्नु पनि मोबाइल स्विच अफ छ। कसले भन्दा आफ्नै कारणले गर्दा आफैले हिजो बत्ती यहाँ चाहिँ बन्द गरेर झरेको हो, हिजो नै अस्तिकै दिन बन्द गरेको। अनि मोबाइल स्विच अफ छ होइन। अनि फोन गर्नु सोन गर्नु छैन, यति बिजोग भइयो। अहिले अब कथा हुन्छ होइन। अनि पुरा गाडी चाहिँ चिप्लिएर बिजोग वा स्यामैनी सेवारो जुजुलोप्पा।
हेलो सबैजना नमस्ते।
अनि अब हामी चाहिँ उदयपुरतिर आएर आफ्नो गृह जिल्लामा आइपुगेका छौँ। अनि आएर हामी फेरि अब तपाईँहरूलाई लाग्ला ए यो फलानाले चिल्लाने डुल्ने मात्रै खालि डुली मात्रै हिँड्दो रहेछ भनेर भने लाग्ला। अनि हामी सामाजिक काममा पनि गर्छौँ। आजदेखि अब आज होइन हिजैबाट हामी चाहिँ सामाजिक काममा लागिसकेका छौँ। फेरि हाम्रो यतातिर गाउँमा चाहिँ एकदम बिजुलीको पोलहरूलाई चाहिँ पुनः मर्मत गर्नुपर्ने भएको कारणले अनि हामी चाहिँ अब विद्युतको लागि विशेष अब त्यो पोल पहिले हामीले काठे पोल, सामान्य काठे पोलमा चलाएका थियौँ। अनि त्यो पोललाई चाहिँ हामीले चाहिँ फेर्नका लागि अहिले अब जति उपलब्ध भएसम्म फलामे पोलहरू चाहिँ जहाँ जहाँ बिग्रेको त्यो ठाउँमा चाहिँ फलामे पोल हाल्ने भनेर चाहिँ हामी हिजोदेखि काम गरिरहेका छौँ। र अब मैले चाहिँ बत्ती काट्नुपर्ने हुन्छ यहाँनिर। अब यहाँ चाहिँ म बत्ती काट्छु। यहाँ यो बत्ती यस्तो छ, हिजो यहाँ जोडेर गएको थिएँ, हिजो राति बिजोग ल्याएर जोडिएको छ होइन।
Yograi 9 Vlog.
अनि आज फेरि मैले चाहिँ यहाँ अपरेटर लिएर आएको, यसलाई चाहिँ यहाँ राखेर अनि मैले माथितिर यसो हेरेर अनि त्यहाँ माथि जोड्नुपर्छ। अब त्यो कस्तो रहेछ भन्ने कुरा मलाई अलिक दोधारमा परिरहेको छु त्यहाँ होइन। अनि अब यसलाई चाहिँ खुस्काएर अनि हामी चाहिँ तलतिर काम सुरु गर्नुपर्छ ल साथीहरू। अनि हामी चाहिँ 3-4 दिनको यात्रापछि बल्ल गाउँ आइपुगेका छौँ। गाउँ आएर फेरि गाउँमा काम गर्न थालेका छौँ। हामी सबै हाम्रो टोली नै छौँ काम गर्ने पनि। अनि यस्तै छ, काम गर्दैछौँ। हिजो फलाम यस्तै पोल बोक्दा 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 कहाँ दुखेर बिजोग छ। अनि फलाम त उखल्दा होइन बिजोग छ। लगाइजहरू म चाहिँ अब यो पोलको यो माथि फ्युज झार्नुपर्छ। अनि फ्युज झारेर चाहिँ म चाहिँ अब तलतिर काम गर्न जानुपर्ने हुन्छ। ल साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है त। अनि यति खुस्काइसकेपछि अब म चाहिँ तलतिर झर्छु। अब यसलाई कोठामै पुर्याउँछु, किनभने हिजो यता राखिआएको पुरै भिजेर के भरे भरे फेरि आएर त अब अफ गर्नुपर्ने हुन्छ। अन्त त्यतिखेर डेन्जर हुन्छ, त्यस कारणले यसलाई म कोठैमा पुर्याउँछु। ल ल ल। अनि मेरो ससाना खेतालाहरू मलाई सघाउन आएको अरे हो, हो र मलाई सघायो त है, हेरेर सघाइदिएको होइन। ल मेरो यी सब यी भाइ बहिनीहरू हुन् यिनीहरू। यो दुईवटा फुच्ची मेरो बहिनीहरू, मेरै बहिनीहरू यिनीहरू, मेरै छोरी चेली वालेमरुङमा। अनि यो पल्लो चाहिँ मेरै भान्जा भाइ हो नि त। ओहो ल मेरो खेतालाहरू आइसकेको छ म सँगसँगै, भरे पनि आउने अरे मलाई सघाउनु होइन। ल ल ल ल। अनि तिमीहरूको नाम के के हो भनिदेऊ त? शिखा, अनि उसको हृदयाङ हो। ल हृदयाङ, त्यसपछि शिखा, त्यसपछि एनिक्षा, एनिक्षा राई। यिनीहरू चाहिँ मेरो खेतालाहरू हुन्। अनि हामी चाहिँ खेताला गएर आएको, मलाई खेताला गएर आएको उनीहरू। ल बाटोमा यस्तो पानी जमेको छ। 10:30 बज्न लागिसकेको छ। अब चाहिँ म पनि आफ्नो ड्युटीतिर लाग्नुपर्ने हुन्छ है त साथीहरू। ल भिडियो हेर्दै गरौँ। अब भरे हाम्रो के के क्रियाकलापहरू हुन्छन्, कस्ता कस्ता कामहरू हुन्छन्, हामी त्यतै भेटौँ है त। हामी चाहिँ यस्तो अवस्थामा छौँ है साथीहरू, यहाँ माथि पुगेर सबैको चाहिँ उतैबाट प्राविधिकहरू आएर काम गरिदिन्छ, हाम्रो चाहिँ किन नगरिदिएको हो कुनि, अब कसैले नगरे।
Yograi 9 Vlog.
हजुर
हामीले भनेकै त
अनि हामी आफै खट्नुपर्ने यस्तो माथि माथि पसेर यहाँ कहाँ कहाँ माथि छु। एकजना उहाँ हुनुहुन्छ बाबै, उहाँ टुप्पामा हुनुहुन्छ, पोलको टुप्पामा उहाँ।
जुम गरेर आउँछ।
आउँछ,
फर्का तान्नु पर्छ पर्दैन?
उहाँ हुनुहुन्छ पोलमा। उहाँ चाहिँ, म चाहिँ यहाँनिर यस्तो पोलमा उहाँ तल झर्नु कहाँ कहाँ उहाँ तल छौँ, लगभग 9-10 फिट माथि। यहाँनिर चाहिँ ग्राफर पनि फुटेको रहेछ, यही फुटेर अब यसलाई चाहिँ चेन्ज गरिदिने के गरिदिने भइरहेछ है।
तिमी त अहिले त 19 फिट माथि पो छौ त।
19 फिट हो आम्मामा है। बाबालाई त उहाँ तल म यत्रो देखिरहेको छु, म यहाँ माथि 19 फिट माथि पो रहेछु त। आम्मै सक्यो बा वहाँनिर।
19 कि 29 फिट।
ल उहाँ पर उहाँनिर हुनुहुन्छ। अब म यहाँ छु, मैले पनि अब यहाँ खुस्काएर तान्नुपर्छ यसलाई चाहिँ।
यो जम्मा 33 फिटको त हो।
Yograi 9 Vlog.
माउपारा लगाइजहरू मेरो चाहिँ ड्युटी नै भएको छ, खाइ नपाई छलाको टुप्पीलाई भने जस्तै यो घोचा बोक्दै कुद्दै, यो के भन्छ भने घोचालाई पनि यो घोचा बोकेको छ, कुदेको छ। अनि 3-4 मुरी जति 5-6 मुरी भइसक्यो होला गाउँलेहरूको गाली खाइएको छ। किन बत्ती मारिस् भनेर बत्ती मार्नु परेको छ हो र। अनि है अनि बत्ती चाहिँ मार्नु परेको छ। त्यसपछि गाउँलेहरूको 5-6 मुरी गाली खायो, बसो बिजोग छ हौ जिन्दगी। है ओहो फेरि खेताला हिँडेको तिमीहरू, खेताला हिँडेछ यिनीहरू है। अनि हिजो अस्ति गाउँतिरको भिडियो पनि बनाउन पाइएन, गाउँतिरको भिडियो चाहिँ टन्नै बनाउला भनेको थिएँ, अनि त्यतातिर चाहिँ भिडियो बनाउनै पाइएन कि त्यो अब फोन सोन स्विच अफ, अनि एकदमै धेरै काममा व्यस्त भइयो कि, अनि धेरै काममा व्यस्त भइएको कारणले गर्दा भिडियो गर्न पनि पाइएन। भिडियो गरौँला भन्दै गरेको त्यतिखेर अनि फोन सोन स्विच अफ, अनि बिजोग हुँदै अझ फेरि यहाँ फेरि बत्ती मारेर कुद्दै गरेको जाँदै गरेको, फेरि एकछिन कुन कुन चाहिँले गाली गर्छ, यत्रो यत्रो गाली गर्छ, गाली गर्ने साथीहरूले म ठुल्ठुलो गर्छ कि। अनि हिजो त गाली त खतरा खतरा आयो नि त गाली साथीहरूले, तेरिमा छिन्ने यहाँ त्यहाँ त बत्ती काट्ने त भनेर भन्यो होइन। खोइ ए अनि अब फेरि यहाँ बत्ती काट्नु छ मैले चाहिँ, फेरि एकछिन गाली गर्छ होला। रमाइलो छ जिन्दगी, यस्तै गाली खानै बस्ने होइन। अब फेरि म चाहिँ आइपुगेको छु, अब म फेरि पनि आइपुगेको छु, फेरि पनि मैले चाहिँ बत्ती काट्नुपर्छ। अनि फेरि अब चाहिँ मभन्दा ठुल्ठुलो फेरि गाली खानु छ। जिन्दगीहरू रमाइलो बितिरहेको छ है साथीहरू। अब फेरि मैले काट्छु यसलाई चाहिँ, अनि काट्ने बित्तिकै मलाई एकछिन गाली टन्नै गाली आइहाल्छ। ल यहाँ फेरि मैले यसलाई चाहिँ काट्नुपर्छ। अब यहाँनिर तयारी भइरहेछ। अनि यत्रो यत्रो बन्चरहरू खुकुरीहरू देखिरहेको छु, किन चाहियो त खुकुरी? सबभन्दा त्यो तपाईँको दाउ दिनु न, म त्यसलाई फ्लाक्की फ्लाक काटिहाल्छु त्यसलाई। राँगा छिनाउनु म त्यसैले छिनाइन्छु यसलाई म। ल अब म यो ठिक पार्नुपर्छ यसलाई चाहिँ, अनि ठिक पारेर मैले त्यसलाई लाइन च्वाट्टै पारिदिनुपर्छ यसलाई चाहिँ मैले। फाइनली मैले चाहिँ त्यहाँ लाइन चाहिँ काटिदिइसकेको छु। तलतिर अब काम सुरु भयो होला। अब एकछिन चाहिँ मलाई बर्सात गाली आउँछ, गालीको बर्सात आउँछ अब चाहिँ। हुन पनि आज 4 दिन भइसक्यो लाइन काटेको होइन, लाइन काटेको 4 दिन भइसक्यो। अनि त के गाली पनि नआउनु, गाली आउनु पनि स्वाभाविकै कुरा हो। अब अहिले सबै कुरा हुने भनेको लाइनबाटै हो अब होइन। मोबाइल चार्ज गर्ने, त्यस्तै गरेर अब त्यो नेट चलाउने सम्पूर्ण कुराहरू मोबाइलबाटै हुने हो। अनि आज मलाई साथीहरूले खुब बोलाएको बोलाएकै बोलाएको बोलाएको थियो तलतिर। अनि बाटोको हालत हेर्नु न है, यतै बस है, लडिन्छ, यहीँ बस है, तिमीहरू चिप्लिन्छौ है, यहीँ बसिरह ल, म यहाँ गएर आउँछु। अनि बाटोको हालत त्यस्तो छ है। अब गाडीको पो फोर will हुन्छ र फोर विलले चढाइ तान्छ यता यता तोरी बाङ्गिएछ पुरा ढुवाइकी ढुवाइदिएछ यतातिर। अनि यस्तो बिजोग छ कि। अनि यो त नर्मल भइहाल्यो नि, यो त केही छैन यस्तो, यो भनेको त एकदम सामान्य भयो। तर उहाँ तल हिजो यति बिजोग भएँ म, यति बिजोग भएँ होइन। अब मोबाइल स्विच अफ छ, कसैलाई फोन गर्नु पनि मोबाइल स्विच अफ छ। कसले भन्दा आफ्नै कारणले गर्दा आफैले हिजो बत्ती यहाँ चाहिँ बन्द गरेर झरेको हो, हिजो न अस्तिकै दिन बन्द गरेको, अनि मोबाइल स्विच अफ छ होइन। अनि फोन गर्नु सोन गर्नु छैन, यति बिजोग भइयो अहिले अब कथा हुन्छ होइन। अनि पुरा गाडी चाहिँ चिप्लिएर बिजोग, बाइक चिप्लिएको चिप्लिएकै उकालो ल्याउँछु, झर्बाट हाल्न झर्छ उकालो चाहिँ, त्यसलाई चाहिँ पुरा तल पुरा पिकअप लगाएर चाहिँ उकालोमा चाहिँ आउँछु, पुरै तलतिर जान्छ कि चिप्लिएर। यस्तो छ यहाँनिर त नर्मलै भयो। यो भनेको त अब यता डाँडै डाँडै पनि कुद्न सकिन्छ, अथवा हामी तल झरेर यहाँबाट पनि निस्किन सक्छौँ, यहाँनिर त कुनै समस्या भएन। अनि यस्तो यहाँ तल चाहिँ एकदम बिजोग भएको कारणले म चाहिँ आज चाहिँ गइनँ, साथीहरू चाहिँ रिसाउँदै होला। त्यतै बस्छ, चिप्लिन्छौ चिप्लिन्छौ तिमीहरू, अहिले फेरि कपडा बिग्रिन्छ हिजो मेरो जस्तै। अनि म उता पुगेर आउँछु ल, खाँदैन के को खान्छ ती बसेर म आइहाल्छु उता गएर। यसै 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 माथिबाट यताबाट बिस्तारै बिस्तारै लडिन्छ बिस्तारै है। केटाकेटीहरू फेरि पछ्याएर डाँडा केटाकेटीहरू। अनि यस्तो बिजोग छ नि त बाटोहरू, लडिन्छ है। अनि यहाँ चाहिँ सबैभन्दा बिजोग हुन्छ कि साथीहरू बाटो होइन। यहाँनिर चाहिँ विशेष अब यो बर्खाको सिजन सुरु भइसकेपछि चाहिँ कस्तो के हुन्छ भन्दाखेरि रुख छ नि त माथि माथि यसरी, यो पुरै रुखै रुख रुखै रुख छ। अनि त्यस कारणले यहाँ चाहिँ पानी नपरे पनि पुरै यो यसरी हुस्सु लागेको हुन्छ। अनि हुस्सु लागेपछि चाहिँ पुरै माथिबाट पानी तप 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 पानी चुहिरहेको हुन्छ। अनि यो माथिको पानी चाहिँ जुन भुइँमा झर्छ नि, भुइँमा झरेपछि पुरै यो चाहिँ माटो कस्तो चिप्लो खालको छ कि, अनि माटो चाहिँ आमामामामा है बिजोग बनाउँछ बिजोग, यस्तो बाटो छ। अनि यस्तै बाटोको बावजुद पनि बिजोग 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 हुँदै अनि म चाहिँ विशेष तपाईँहरूलाई किन यता ल्याएको भन्दाखेरि हो, विशेष गरेर साथीहरूले तलबाट बोलाएको बोलाएको कि मलाई तलबाट आइज काम गर्न आइज काम गर्न आइज भनेको खास त यो त विद्युत प्राधिकरणको मान्छेले गर्ने हो कि यो काम। अनि साथीहरू उनीहरूलाई चाहिँ काम भन्दैन, हामीलाई खालि काम लगाउँछ, बिस्तारै अब बिस्तारै लडिन्छ नि फेरि। अनि बिजोग भएर त्यस कारणले साथीहरूलाई प्रुफको लागि मैले बाटो तपाईँहरूलाई देखाउन लागिरहेको कि अरूहरूलाई। अब त यो चाहिँ यसले चाहिँ मलाई भुसुकै ठगेछ, यो ठगेर चाहिँ नआएको भनेर भन्छन् भनेर।
हाम्रो ओ
अनि विशेष बाटो देखाउनलाई यस्तो छ कि बाटो, यस्तो बाटोमा हिँड्न सकिन्छ। ल त्यही बस, अब चिप्लिन्छ है यता now, four will गाडी त यसरी चिप्लिएर बिजोग भएर निस्केर गएको छ। अब यो त सामान्य भइहाल्यो नि, यो तल पो छ त बिजोग त बाटो त। अनि त्यही भएर अब म चाहिँ फर्किन्छु। अब फेरि एकछिन साथीहरूले कतिखेर त्यो काम गर्ने साथीहरूले चाहिँ मलाई फोन गर्छ, अनि त्यसपछि फोन गरेपछि मैले जोड दिनुपर्छ। त्यतिन्जेलसम्म मैले चाहिँ कति हो कति गाली खानुपर्छ होइन त बचेराहरू। ल हिँड, ल हिँड, अब फर्किनुपर्छ त, अब चिप्लेर लडिन्छ फेरि, बिस्तारै हिँड है, लडिन्छ है बिस्तारै है। अहिले लडेर फेरि अगाडिको तिमीहरूको मासु चपाउने दाँत पनि फेरि फोक्ल्याक्कै फुक्लिगयो भने त अनि हो त दाँत, अनि हो हो अहिले त दाँत त लडेर पोक्ल्याक्कै फुक्लिगयो भने त खत्तम फेरि।
हिजो अस्ति
हृदयाङ्ग पनि दाँत। ल ल साथीहरू,
मेरो भोलि सुई हान्नुहुन्छ बिमारी भएर।
हो र हो, ए डर लाग्दैन सुई हान्नु?
हो किन पर्दैन
ए
परेन।
ल साथीहरू, अब आजको भिडियो यस्तै छ होइन। अब एकछिनमा मलाई फोन आउनु थाल्छ। अब मैले यहाँ बत्ती चाहिँ निभाइदिएको छु, बत्ती बन्द गरिदिएको छु। खोइ ओहो, के को खेलाउने हो त्यो?
खेलाउने मेरो यो के अरे ऊ के अरे पुलिसको
के अरे पुलिसको हो? हो
यो बेल तल
ए लु आऊ है, लु आऊ है। ल म चाहिँ फर्किन्छु कोठामा, एकदमै चिसो छ होइन। अब कतिपय ठाउँमा चाहिँ एकदम गर्मी छ अहिले, तर हाम्रो गाउँमा चाहिँ एकदम चिसो छ। यति आनन्द छ, स्वर्ग जस्तो फिल भइरहेको छ नि त, किनभने चारैपट्टि यस्तो हुस्से लागिरहेको छ कि ढ्यामढिममै हुस्से लागिरहेको छ है सबै ठाउँ। अनि हामी चाहिँ मेरो केटाकेटीहरूसँग भाइ बहिनीहरूसँग डुलिरहेको छु। यिनीहरू कहाँ हिँडेको होला? मेरो खेतालाहरू, खेतालाहरू नि त तिमीहरू पछि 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 पछ्याउँदै। ल साथीहरू यस्तै छ है आजको भिडियो। अब रोपाइँ गर्नेलाई भएको छ यता, रोपाइँ यस्तो छ है, रोपाइँ गर्नु अब आउनु पर्ला कि जस्तो छ। ल अब हामी अर्को भिडियोमा फेरि भेट्छौँ। Bye bye guys.